छोटो जानकारी गराउनुहोस् न, के हो यो होइन?
अब यो अहिले पुरा धेरै लामो समय भयो, 6-7 वर्ष भइसक्यो यो पुल नबनेको।
हजुर।
यसको विषयमा धेरै मान्छेहरूले भोट मागिरहनु भएको छ। म चाहिँ अहिले हामी श्रमदानबाट बनाउँछौँ भनेर हामी झुटो बोल्दैनौँ, तर यो के विषय
हो।
7 वर्षमा यो खालको स्थिति बनाएर बसेका छन्।
यो जब 1 वर्ष 17-18 महिनाको यसको चाहिँ उठ्यो बनाइसक्ने भनेर, तर अहिले
यो बेलामा चुनाव आएको छ, भोट सबैले मागिरहेका छौँ। हामीसँग 12वटा दल अहिले भोजपुरमा दर्ता भएको छ। समानुपातिक
धन्यवाद छ। यस ठाउँका सम्पूर्ण मैले मान्नुपर्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू,
जनता के भन्छ? आयो माटो, छोडा बाटो भनेको होइन त्यत्रो, आयो माटो।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले यहाँ भेटघाटको कार्यक्रम मात्रै छ।
जनसमुदायहरू, हामी यसपटक तपाईँहरूलाई भोट मात्रै मागिरहेका छैनौँ कि एकजना राष्ट्रभक्त मान्छे हर्क साम्पाङलाई यो देशको प्रधानमन्त्रीको रूपमा श्रम संस्कृति पार्टीले अगाडि सारेको छ, जो माटोले जन्माएको हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनको लागि हामीले सम्पूर्ण माटो प्रेमी देशभक्तहरूले माया गर्नुपर्नेछ र तपाईँ सम्पूर्णलाई भोट माग्दिन, भोट प्रशिक्षण गर्दिन हामी हार्दिक आह्वान गर्दछौँ।
ल दुधकोसी यहाँ हाम्रो आमाहरू दिदीहरू, ल दुधकोसी यहाँ रहेछ। ल यहाँ पुल छ, झोलुङ्गे पुल दुधकोसी।
ल साथीहरू नझर्नुहोस् है, तपाईँहरू सबै भित्र बस्नुहोस्, अब हिँडिजाने हो हामी। ननिस्किने गाडीको साथीहरू।
पुल जिउन नेताहरू पनि अहिलेसम्म पुल बनेको छैन। अब चाहिँ पुल बन्छ कि भन्ने एउटा आशामा छ। हामी चाहिँ एकदम आशामा छौँ है अहिले चाहिँ।
यसरी गरेर हामीसँग सौदाबाजी गरिरहेछ क्या। मतको सौदाबाजी प्रत्येक निर्वाचनमा मतको बेला मात्रै यसलाई सौदाबाजीको नारा चाहिँ गरिरहेछ क्या पुरानो पार्टीहरूले।
अरूले ढाँट्छन्,
र अहिले हामीलाई उनीहरूले भनेको पनि तिमीहरूले ढुङ्गा र तिमीहरूले बाँस बोकेर यो पुल चलाउँछौ, यो धुर्वेलाई जिताएर भनिरहेछ कि।
योपल्ट पनि हामीले दिनुहोस् जित, हामी पुल लाउँछौँ भनेर आश्वासन कति दिइरहेको छ नि त्यसरी भने, तर हामी भन्ने रहेछ
अनि यसको बारे चाहिँ तपाईँले अलिकति कन्भिन्स गराउनु पर्यो यहाँको मतदाता। हामी जहाँसुकै जान्छौँ, तिमीहरूले चुहारको पुल चाहिँ के गर्छौ भन्ने एउटै प्रश्न छ कि।
हामी बनाउँछौँ।
अनि यो बारे चाहिँ तपाईँले हो हेर्नुहोस् है, झोलुङ्गेको पुल पनि यो हालत छ,
उहाँहरूले बनाउने भए त पहिल्यै बनाइसक्नुहुन्थ्यो होइन? बनाउँदैन, सक्दैन, उहाँहरूले सक्दैन।
कतिजनालाई
श्रम संस्कृतिले
सक्दैन।
जिताइसक्यो, अहिलेसम्म छैन।
मात्रै बनाउँछ।
सक्ने भएदेखि उहाँ मुख्यमन्त्री, उहाँकै राष्ट्रपति, उहाँकै प्रधानमन्त्री हुँदा किन चाहिँ सकेन?
अब चाहिँ हामी
उहाँ आफै मुख्यमन्त्री हुनुहुन्थ्यो नि त होइन? किन नबनाएको अरे त उहाँले? त्यो धेरै त लाग्दैन यो त।
योपल्ट पनि जिताम, अब जसरी भए पनि आधी भएको काम हुन्छ भन्ने कुरामा
हो हो, त्यो भनिरहेछ।
गर्दैन, गर्दैन,
अरिराख्नु भएको छ होइन। अहिले चाहिँ
हाम्रो मतदाताहरू अहिले एकदम अलमलमा परेको छ कि अहिले, यही कारणले गर्दा, यही पुलले गर्दा अलमल
गर्नु
एकदम अलमल अलमल
पऱ्यो। हटुवागढी आमचोक गाउँपालिका दुईवटा क्षेत्रको मतदाता।
उहाँहरूले गर्ने भने कति वर्ष भयो नगरेको?
अब अनुगमन गर्दै गर्दै लागौँ, ढिलो हुन्छ। हामी बनाउँछौँ।
7 वर्ष भयो।
अब धेरै कुरा तपाईँहरूले बुझ्नै भएको छ, हाम्रो भोजपुरमा विकास नगरेकै हुनाले श्रम संस्कृति पार्टीलाई धेरै मान्छेहरूले माया गर्नुभएको छ हो। त्यो कुरा त हो नि त। आज विदेशमा बस्ने हाम्रो श्रमजीवीहरूले, प्रवासमा बस्ने मान्छेहरूले सबै मान्छेलाई भोट लाउनु भएको किन भन्दाखेरि हिजोकोले राम्रो काम नगरेरै हो नि त।
नगरेर
ल है, ल आजलाई छुट्टी दिनु ल, तपाईँहरूलाई खालि हाम्रो केन्द्रीय अध्यक्षलाई भेटाउँ भनेर मात्रै है। ल हुन्छ, ल
यस्तो छ है। ल तपाईँलाई मैले यो मेरो फोटो दिइरहेको छु, मेरो चिनो पछि जितेर पनि म आउँछु, हामी यो काम गर्छौँ ल है, यो काम गर्छौँ। यो उनीहरूले गर्दैन, 7-8 वर्ष 10 वर्ष 15 वर्ष भइसक्यो गर्दैन। अनि 10 वर्षमा पनि बनाएन, बनाउँदैन उनीहरूले।
ल यसरी चाहिँ अहिले यो पुल देखाउनु भएको छ हाम्रो आदरणीय दाजु धुर्व राईले। उहाँ चाहिँ भोजपुरको क्यान्डिडेट हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ र उहाँले चाहिँ यो पुल देखाउनु भएको छ। यहाँ चाहिँ विभिन्न पार्टीहरू आएर चाहिँ हामी बनाउँछौँ भन्ने आश्वासन दिने गरेको रहेछ। ल यहाँनिर यसरी हाम्रो आदरणीय दाजु धुर्व राई, ल भोजपुरको अत्यन्तै जुझारु देशभक्त क्यान्डिडेट हुनुहुन्छ हाम्रो आदरणीय धुर्व राई दाजु हुनुहुन्छ।
राम्ररी सबै मान्छेहरूलाई त्यो प्रचार गरिदिनु।
उहाँ लामो समयबाट हरेक क्षेत्रमा अब्बल हुनुहुन्छ। उहाँ अत्यन्तै योग्य हुनुहुन्छ। उहाँ टेस्टेड क्यान्डिडेट भएकोले गर्दाखेरि पनि उहाँले भोजपुरको सबै चाहिँ माहौलहरू सबै उहाँलाई थाहा छ। उहाँ चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ उहाँ एकदमै अब्बल क्यान्डिडेट हुनुहुन्छ र यहाँनिर अवलोकन गराउनको लागि चाहिँ यहाँनिर हाम्रो दाजुले यहाँनिर अध्यक्षज्यू, श्रम संस्कृति पार्टीको अध्यक्षज्यूलाई देखाउनको लागि उ गरेको छ। ल अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ।
दाजु नमस्कार है, छोटो जानकारी गराउनुहोस् न, के हो यो
योजना बनाउनुको लागि।
अब यो अहिले पुरा धेरै लामो समय भयो, 6-7 वर्ष भइसक्यो यो पुल नबनेको।
होइन? हजुर।
यसको विषयमा धेरै मान्छेहरूले भोट मागिरहनु भएको छ। म चाहिँ अहिले हामी श्रमदानबाट बनाउँछौँ भनेर हामी झुटो बोल्दैनौँ, तर यो के विषयवस्तुबाट रोकिएको हो त्यसको खोजी गरेर समाधानको लागि हामी केन्द्रीय अध्यक्षसहित आज अनुगमनमा छौँ।
हो हो।
हाम्रो हर्क साम्पाङले पर अघि बोली पनि सक्नु भएको छ।
हजुर
हामी कुनै हालतमा कागज गरेर लेखेर दिनु बनाउँछौँ भनेपछि यसको के चिज हो त यो नबन्नुको कारण खोजेर बजेट छैन भने बजेट थप्ने कुरा सरकारमा हामी पुगेपछि त गरिहाल्छौँ। यो कुरामा भोजपुरी जनताहरू ढुक्क हुन अनुरोध गर्छु र धेरै हामीले बोलिरहनु पर्दैन, काम गरेर देखाउने हाम्रो बानी भएको हिसाबले पनि तपाईँहरू सबैजनाले भोजपुरी जनताहरूले यो हाम्रो लाइफ लाइन हो, दक्षिण भेगको हाम्रो पश्चिम भेगको धेरै ठाउँको लाइफ लाइन भएको हुनाले पनि हामी चाहिँ यो चुहारको पुललाई निर्माण गर्नका लागि यसचोटि श्रम संस्कृति पार्टीलाई श्रेष्ठता हासिल गराउन अनुरोध गर्न चाहन्छु।
हजुर, पर्दैन। हजुर हजुर, हो हो हजुर। तपाईँ एउटा अनुभवी भएकोले गर्दा होइन, टेस्टेड भएकोले गर्दाखेरि पनि तपाईँलाई सहज छ नि होइन?
एकपल्ट म यो बोल्दैछु, आउनु न दिवेश सर, गर्नु न, रेकर्ड गर्नु न, आउनु। ल सबैमा नमस्कार, म प्रसाद राई, हाम्रो धुर्व दाजु, म प्रसाद राई, हाम्रो भोजपुर जिल्लाको चाहिँ प्रत्यक्ष उम्मेदवार, म समानुपातिको।
नमस्ते मेरो बुढी।
मेरो घर उ त्यो डाँडा देख्नु, मेरो घर उ त्यो पारिपट्टि, उ त्यो डाँडामा त्यहाँ हो। यो चुहार पुलको बारेमा भन्नु पर्दैन, 7 इयर्स भयो होइन। अब धुर्व राई र प्रसादले बनाउँदै होइन, श्रम संस्कृतिले बनाउँछ भन्ने चाहिँ यो चुहार पुलहरू भनेको
मैले अघि भने श्रमदानबाट सम्भव छैन, तर हामी कसरी बजेट खोजेर के गरेर हुन्छ यो रोकिएको चिजहरू खोजी गर्छौँ।
छैन। ल यता गएर अहिले फोन
हुन्छ, हस्, धन्यवाद। अहिले भर्खरै मात्रै पनि भोजपुरको अत्यन्त टेस्टेड अनुभवी बौद्धिक धुर्व दाजुले जानकारी गराउनु भएको छ भने अहिले श्रम संस्कृति पार्टीको अध्यक्षले अवलोकन गर्दै हुनुहुन्छ यहाँनिर पुलको।
7 वर्ष, 6.5 वर्ष।
7 वर्ष भयो, 7 वर्षमा होइन, 7 वर्षमा यो खालको स्थिति बनाएर बसेर चाहिँ
6.5 वर्ष, 7 वर्ष, 7 वर्षै भनौँ न। यो जब 1 वर्ष 17-18 महिनाको यसको चाहिँ उठ्यो बनाइसक्ने भनेर, तर अहिलेसम्म बनिएको छैन। चुपचाप बस्छ अरू 2-4 वर्ष। जब
77 साल असोज 26 गते चाहिँ यसको शिलान्यास भएको रहेछ कि हाम्रो मुख्यमन्त्री शेरधन राई।
त्यतिखेर
2077 साल असोज 26 गते को दिन चाहिँ यो शिलान्यास भएको रहेछ।
यो त्यही त
चुनावको बेला मात्रै यो कुरा उठ्ने हो,
यो प्रचार हुन्छ त्यहाँ।
यस्तो छ। अब उहाँहरूले बनाउनुहुन्न, त्यही त मैले भनेको नि यस्तो छ।
चुनावमा मात्रै हो यो कुरा, अरू बेला चुपचाप हुन्छ।
अब उहाँहरूले बनाउनु सक्नुहुन्न, बनाउनु सकेको भए बनाइहाल्नुहुन्थ्यो, बनाउनु हुन्न। त्यसो भएको कारणले श्रम संस्कृतिले चाहिँ बनाउने हो होइन, हामी बनाउँछौँ है। कोठा कोठा पैसा थुपारी हिँड्नेहरूले कहाँ बनाउँछ त? उनीहरूलाई त्यही गर्न फुर्सद छैन है। चुनावको बेलामा त्यही भन्ने, अब 7-8 वर्षमा यति मात्रै काम गर्ने मान्छेले फेरि म गर्छु भनेर चुनावमा फेरि तपाईँको चाहिँ भोट मागेर हिँडेको देखियो। त्यसो हुँदाखेरि अब अरूले गर्दैन, तपाईँ यता आउनुहोस्, तपाईँ यता आउनुहोस् है। त्यसले गर्दाखेरि अब यो हाम्रो ध्रुवजीलाई।
यो बेलामा चुनाव आएको छ, भोट सबैले मागिरहेका छौँ। हामीसँग 12वटा दल अहिले भोजपुरमा दर्ता भएको छ, समानुपातिकमा 50-60वटा छ, जसमा हामीले भोट हाल्नुपर्ने, मैले भोट माग्नुपर्ने, मेरो टिमले भोट माग्ने भनेको श्रम संस्कृति पार्टीको अञ्जुलीभरिको माटोमा हो। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले धेरैचोटि भोट पुरानो पार्टीहरूलाई दियौँ। आज पनि मेरो अधुरा कामहरू भन्दै मान्छेहरू डुलिरहेको तपाईँहरूले भेट्नुभयो होला, तर जनताहरूले छोडिरहेको जरा बेगारको रुख जस्तो र धमिराले खाइसकेको खम्बा जस्तो ढल्न मात्र लागिरहेको रुखहरू पनि तपाईँहरूलाई भोट मागिरहेको होला। यो बेलामा म अनुरोध गर्न चाहन्छु, प्रिय हैखरङवासी दाजुभाइ दिदीबहिनीहरू, आमचोकवासी न्यायप्रेमी जनसमुदायहरू, देश विदेशमा रहेर हामीलाई निहालिरहनु भएको, यो मिडिया मार्फत निहालिरहनु भएको, प्रवासमा रहनुभएको सम्पूर्णमा हामी आह्वान गर्न चाहन्छौँ, एकचोटि अञ्जुलीभरिको माटोमा भोट दिउँ। हामी श्रमबाट पनि देश निर्माण गर्छौँ। देशलाई हामीले भद्दा बनाउँदैनौँ, हामी छरितो ढङ्गबाट चलाउँछौँ, जसको उद्देश्य भनेको हामी श्रमबाट पनि यो देश निर्माण गर्छौँ भनेर हामी हिँडिरहेका छौँ। आज हर्कवाद निर्माण भएको छ, जसलाई हामी देशव्यापी देश विदेशमा विद्वानहरूले पढिरहनु भएको छ। आज हर्क साम्पाङलाई विभिन्न विद्वानहरूले भनिरहनु भएको छ, यो एकजना माटोबाट स्थापित मान्छे हो, देशलाई माया गर्ने मान्छे हो। हर्क साम्पाङ र हर्क साम्पाङ मात्रै कुनै विदेशीको इसारामा चल्न सक्दैन र प्रधानमन्त्री यो माटोलाई सुहाउँदो भनेर भनिरहेको बेलामा तपाईँहरूको लागि म पनि यो भोजपुरमा काम गर्नका लागि उपस्थित भइरहेको छु। प्रिय आमचोकवासी न्यायप्रेमी जनसमुदायहरू, हामी गफ भन्दा पनि काममा विश्वास गर्छौँ। आज तपाईँहरूकोतिर पनि मुद्दुम पथमार्ग, ग्रेट मुद्दुम पथमार्गको अवधारणाहरू तपाईँको पालिका हुँदै अगाडि बढिरहेको छ। त्यो भनेको के हो? त्यो मुद्दुम पथमार्ग सुरुमा टाम्के मयुङदेखि सिलिचुङसम्म हामीले संस्थागत गरेका छौँ। मैले संस्थागत गरेको, म पालिकाको अध्यक्ष हुँदाखेरि धेरै हामीले गोष्ठीहरू, छलफलहरू चलाएर नेपाल सरकारबाट सही गन्तव्यमा पुर्याउने मान्छे धुर्व राई हो। मान्छेहरूलाई लाग्न सक्छ यो भोट माग्नका लागि विभिन्न कुराहरू गरिरहेको छ, तर आज त सामाजिक सञ्जालमा तपाईँ देख्न सक्नुहुन्छ मुद्दुम पथमार्ग त विश्वभरिको मान्छेहरूले डुलिरहनु भएको छ। लाखौँ पैसाहरू खर्च गरेर हामीलाई ट्याक्स तिरेर हिँडिरहेको बनाउने मान्छे हो। उज्यालो गाउँपालिका घोषणा गरेको मैले 3 वर्ष गाउँपालिका अध्यक्ष हुँदाखेरि नै मैले तत्कालीन अवस्थामा भनेको थिएँ, मेरो साथीहरू तपाईँहरूकै यहाँ आमचोकको पनि अध्यक्ष हुनुहुन्थ्यो तत्कालीन पनि, अहिले पनि हुनुहुन्छ, तपाईँहरूले यो ठेक्कापट्टामा विश्वास गर्ने हो भने 10 वर्षसम्म पनि तपाईँहरूले उज्यालो गाउँपालिका घोषणा गर्नुहुन्न भनेको थिएँ। भोजपुरको टेम्के मयुङको जनताहरूले 7 करोड बराबरको श्रमदान गर्नुभएको थियो तत्कालीन अवस्थामा। त्यसो भएको हुनाले पनि हर्क साम्पाङसँग मेरो केमिस्ट्री मिलो। हर्क साम्पाङ भ्रष्टाचार गर्नु हुँदैन भन्नुहुन्छ, म पनि मेरो अध्यक्षहरूदेखि कर्मचारीहरूलाई खबरदार भ्रष्टाचार गरेको गन्ध आयो भने म राम्रो मान्ने छुइनँ भन्दै हिँड्ने मान्छे हो। यी चिजहरू मिलेपछि आज हामी तपाईँहरू मिलाई माटोले आशीर्वाद दिएको छ। यो माटो चान्चुने माटो होइन, तपाईँ हामीले फालेको घुरेनको माटो होइन, यो माटो त यो देशको माटो हो, लिपियाधुरा लिपुलेकको माटो हो, कालापानी र चुस्ताहरूको माटो हो, मेची र काली भित्रको माटो हो। जस माटोलाई आज प्रवासमा रहेर सम्झिनेहरूले पनि हाम्रो गाउँघरको माटो सम्झेर यसचोटि आमा अन्जुलीभरिको माटोमा भोट हाल्नुहोस् है, बाबा अन्जुलीभरिको माटोमा भोट हाल्नुहोस् है। यदि तपाईँलाई तपाईँको माटोले हाम्रो माटोले मलाई आशीर्वाद दिएन भने म नफर्किन पनि सक्छु, तपाईँले यदि भोट हाल्नु भएन भने म नफर्किन पनि सक्छु भन्दै बाचा कसमहरू खाँदै हिँडिरहेको हामीले सुनिरहेका छौँ। तपाईँ हैखराङदेखि माथि च्याक्सिलासम्म पुग्नुहोस् अथवा माझीटार र भाले ढुङ्गाहरूदेखि वैराङहरूसम्म पुग्नुहोस्, चारैतिर आज भोट बदलेर माटो चिन्हमा लाउने भन्दै सल्लाह गरिरहेको गाउँ बस्तीहरू हामी भेटिरहेका छौँ। यो नै हाम्रो सम्पत्ति हो। हाम्रो त सङ्गठन भन्ने छैन होला, तर पनि गाउँ बस्तीमा दिमागमा चुनाव चिन्ह माटो सिकाउन कहिले आउनुहुन्छ भन्दै खोजिरहेको बस्तीहरू भेटेको हुनाले श्रमदाताज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँ अध्यक्षको अगाडि, हाम्रो केन्द्रीय अध्यक्षको अगाडि अब 10 दिन 11 दिन बाँकी छ, तपाईँ हामीले भोट लाउन सिकाएनौँ भने हामी हार्न पनि सक्छौँ। त्यसो भएको हुनाले श्रमलाई पूर्ण रूपमा छोडेर महिला दिदीबहिनीहरूले गाउँ बस्तीहरूमा, मेलापातहरूमा, चुल्हाहरूमा पनि मत लाउनु सिकाउनु हुनेछ, किनभने हामी धेरै निरक्षर आमा बुवाहरूको सन्तान छौँ। यी चिजहरूमा म अनुरोध गर्न चाहन्छु। यो बेलामा तपाईँहरूलाई म भन्न चाहन्छु
कि भोटको लागि भोट मात्रै होइन, भोटको लागि भोट मात्रै होइन, यो देश विकास गर्नका लागि हर्क साम्पाङलाई हामीले प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छौँ। हाम्रो हर्क साम्पाङलाई खालि प्रधानमन्त्री बनाउनको लागि मात्रै हामीले अगाडि सारेका छैनौँ। कि त हर्क साम्पाङ जस्तो देशभक्त कुनैको इसारामा नचल्ने जनताको घर दैलोसम्म पुग्ने, आज कसैको केन्द्रीय अध्यक्ष जनताको घर दैलोमा भोजपुरमा छ भने मैले सुनेको छु, हतुवागढीको साथीहरूले भन्दै हुनुहुन्थ्यो, हर्क साम्पाङ ल्याउनु भयो, तपाईँलाई मुरी मुरी धन्यवाद छ। केन्द्रीय अध्यक्षले त हाम्रो भूमि टेकेकै छैन आजसम्म। भुइँ मान्छेलाई हामीले प्रधानमन्त्री बनायो भने भोलि पनि तपाईँहरूसँग यहाँ हैखराङतिर आइपुग्न सक्नुहुन्छ। उहाँलाई धेरै केही चाहिँदैन, सुरक्षा चाहिँदैन, केही चाहिँदैन, एक्लै मोटरसाइकलमा हिँड्ने हाम्रो केन्द्रीय अध्यक्ष हो। म पनि त्यस्तै छु, अस्ति पनि आउँदाखेरि म मोटरसाइकलमै आएँ, आज पनि मोटरसाइकलमै छु, होइन त?
हो।
ल, यो जनताको बचत भइरहेको छ, ताली बजाउनुहोस्। म आउँदाखेरि तपाईँहरूलाई एक कप चिया पनि खुवाउँदिनँ, बरु तपाईँहरूले मलाई खानेकुराहरू दिनुहुन्छ, त्यसको लागि पनि ताली बजाउनुहोस्।
ल अब म हाम्रो केन्द्रीय अध्यक्ष धरानको पूर्व मेयर र हाम्रो चाहिँ अहिले सुनसरी एकको प्रतिनिधि सभाको उम्मेद्वार हर्क साम्पाङ राईज्यूलाई तपाईँहरूलाई छोटो सम्बोधन गरेर हामी बिदा हुन्छौँ, किनभने अझै हाम्रो दुईटा कार्यक्रम छ, बाटो लामो लामो भएको हुनाले म चाहिँ तपाईँहरूको बिचमा बिदा हुन्छु। तपाईँ बोलिसक्ने बित्तिकै तपाईँहरूसँग म भन्छु, हामी बोलिसक्ने बित्तिकै तपाईँहरूलाई हात पनि नमिलाई हात हल्लाउँदै बिदा हुनेछौँ। धन्यवाद। उहाँलाई म आफ्नो भनाइ राख्दिन अनुरोध गर्छु।
धन्यवाद छ। यस ठाउँका सम्पूर्ण मैले मान्नुपर्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू।
छलफल मैले टिकट लिँदा अथवा श्रम संस्कृति पार्टीको छलफल हुँदाखेरि, यिनीहरूको भोट भनेको 3500। एकछिन अब नारा एकछिनमा ल कराउन त, ल कराउन त, एकचोटि हामी कराउँ है। भावी प्रधानमन्त्री, भावी प्रधानमन्त्री, भोट केमा? अझै बढाउँ, भोट केमा, भोट केमा? भोजपुरे जनता के भन्छ? भोजपुरे जनता के भन्छ? आयो माटो, छोडा बाटो भनेको होइन त्यत्रो। आयो माटो, आयो माटो, भोट केमा, भोट केमा, भोट केमा? भावी प्रधानमन्त्री, भावी प्रधानमन्त्री, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी। अब थाक्यो होला होइन, एकछिन बसौँ, म बोल्छु ल। युवाहरूको जोसलाई सलाम गर्दै म मेरो कुरालाई अगाडि बढाइरहेको छु। जब हामी जनताहरूको बिचमा पुग्दै गयौँ, 3500देखि 7000को अन्दाज लाउनु थाल्नुभयो। त्यस्तै त्यस्तै गर्दै गर्दै अहिले उहाँहरूले हाम्रो श्रम संस्कृति पार्टीको भोट कसैले 10,000, कसैले 12,000, कसैले 15,000, कसैले 17,000 पुर्याउँदै हुनुहुन्छ। तपाईँहरूलाई फेरि पनि भुरी भुरी धन्यवाद छ। हाम्रो बढेको बढेको छ, ताली ठोकौँ। अब यसरी नै हामीसँग अब 8-10 दिन कति छ, दिनमा 1000 बढ्यो भने 25,000 पुऱ्याउला, नभएदेखि अब त्यही 20-22 हजारले जित्दा पनि भइहाल्छ। हो, म भन्छु तपाईँ हार्नु हुँदैन, भोजपुरे जनता हार्नु हुँदैन, देश हार्नु हुँदैन, माटो हार्नु हुँदैन। यो माटो चुनाव चिन्ह तपाईँको माटो यहाँनिर सामान्य धुले माटो होइन, यो माटो लिपियाधुराको माटो हो, यो कालापानीको माटो हो, यो सुस्ता महेशपुरको माटो हो, यो मेचीको कालीको माटो हो, यो सगरमाथा अडिएको ठिङ्ग अभिएको माटो हो, पाथीभारा उभिएको माटो हो, साल्पा सिलिचु उभिएको माटो हो। यो माटो भनेको 12 क्षेत्र बसेको माटो हो। यो माटो भनेको चाहिँ खुवालुङ बसेको माटो हो, जुन माटोमा पशुपति बसेको छ, जुन माटोमा आज सारा सारा नेपाली जनताहरू बसेको छ, विभिन्न जात जातिहरू हामी बसेका छौँ। त्यो माटो चुनाव चिन्हलाई कसैले घृणा गर्छ भने, कसैले हेला गर्छ भने, माटोलाई माया गर्दैन भने त्यो कदापि नेपाली हुन सक्दैन र नेपाली होइन। त्यही भएर त आज प्रवासमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो माटोको सम्झनामा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो परिवारहरूलाई माटोमा भोट हाल्ने आह्वान गरिरहनु भएको छ। यी कुराहरू राख्दाखेरि अब को होला हर्क साम्पाङ भन्ने विषयमा मैले भन्नै पर्दैन। हर्क साम्पाङ एउटा सामान्य परिवारको मान्छे हो, हामी जस्तै भुइँ मान्छे हो, जसले स्वतन्त्र ढङ्गबाट, एकछिन साथीहरू हल्ला नगरौँ, तपाईँ अनुशासित हुनु भएन भने त अरू दल जस्तै भइहाल्नु भयो नि। हेलो, तपाईँ अनुशासित हुनु भएन भने कसरी अरू दल जस्तै भइएन? अनि तपाईँ त कस्तो श्रमदाता अनुशासित हुनुहुन्छ भन्नु? यता नायकले भनेको सुनिरहेको छैन। अब त्यहाँ यी चिजहरूलाई जोड्दै जोड्दै हामी जाँदाखेरि म अनुरोध गर्न चाहन्छु, यदि अब योभन्दा ठुलो कोहीले कार्यक्रम गर्यो भने, कहिलेसम्म हो खुल्ला कार्यक्रम गर्ने मिति? कसैले गर्यो भने फेरि हामी अर्को ठुलो कार्यक्रम गर्छौँ अर्को ठाउँमा।
नभएदेखि अहिले यति भएपछि यो सामाजिक सञ्जालले हजारौँ मान्छेहरू होइन, सबै धेरै धेरैले हेर्नुहुन्छ। यसो भइरहँदाखेरि यो हतुवागढीको संयोजक लगायत यहाँको सम्पूर्ण टिम जो जो लाग्नु भएर तपाईँ श्रमदाताहरू आज उपस्थित हुनुभयो, र्यालीमा सहभागी हुनुभयो। अब यसरी नै ऊर्जाका साथ तपाईँहरूले भोट प्रशिक्षण गर्नुहुनेछ। हाम्रो चुनाव चिन्ह अञ्जुलीभरिको माटोमा समानुपातिक र प्रत्यक्षमा दुवैमा भोट प्रशिक्षण गर्दै गरेको भिडियो मेरो भित्र हुँदी आउनेछ। भित्र भनेको मेसेन्जर भित्र, भित्र भनेको वाट्सएप भित्र, ओपनै पनि तपाईँहरूले मलाई ट्याग गरेर छोड्नुहुनेछ। म तपाईँहरूसँग यो आशा गर्न चाहन्छु, किनभने हाम्रो अभिभावकहरूले धेरैले थाहा नपाएको हुनसक्छ माटो चुनाव चिन्ह कस्तो छ भनेर। पर्चा हामीले जे होस् नमुना मतपत्र तपाईँहरूको घर आँगनसम्म पुर्याउनका लागि हामी लागेको लागेकै छौँ। यो चिजहरूलाई ध्यान दिनका लागि म सम्पूर्ण हामीलाई माया गर्नुहुनेहरूलाई म अनुरोध गर्न चाहन्छु। फेरि पनि यो हाम्रो भोजपुरको माटोलाई माया गरेर आज एकजना मेरो साथी यहीँ मलाई हेर्दै हुनुहुन्छ होला, उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँले त अचम्मै गर्नुभयो, आज देशको सबभन्दा ठुलो दलहरूको अध्यक्षमा कोही पनि आएको थिएन, तपाईँले नयाँ इतिहास रच्नुभयो भन्नुभएको छ। हामीले चुहारको पुलहरू पनि अनुगमन गर्दै गर्दै हामी आयौँ, कोप्चेतिर पनि हामीले यसरी नै जनताहरूसँग भेट्यौँ, भैखराङमा भेट्यौँ, माथि आएर बालाङ्खामा भेट्यौँ। अहिले तपाईँहरूसँग हामी जमिरहेका छौँ। तपाईँहरू कति पनि विचलित नहुनुहोस्। यो धुर्वे राईले धोका दिन्छ भनेर, करप्सन गर्छ भनेर कोहीसँग बैठक बसेको, करप्सन गर्ने न्युमा बैठक बसेको अथवा हल्ला चलो भने मेरो जागिर चट, हर्क साम्पाङले तुरुन्तै चाहेर खाइदिइहाल्छ। ताली बजाउनु। म करप्सन गर्दिनँ, म सिलिचुको कसम खाँदैछु, म खोवालुङको कसम खाँदैछु। यो माटो छोएर तपाईँहरूको कसम खाँदै हिँडेको त्यत्तिकै होइन, मानसिक रूपमा तयार पनि त हुनु पर्यो नि त देश बनाउने मान्छेले, हो। ल अब भन्नुहोस्, पुरानो दलको साथीहरूले, मेरो त अब धेरै नेताहरू नै हुनुहुन्छ, उहाँहरूले यसो भन्नु सक्नु होला कि नहोला त? सक्ला? सक्दैन भने पनि ताली ठोक्नुहोस्। अब यति भएपछि अब यति भनेपछि यो तपाईँहरू मलाई हेर्नु आउनै भएको होइन, म त तपाईँहरूको गाउँ गाउँमा पनि आएको छु कति ठाउँ हो कि। आज त के कुरा बोल्नुहुन्छ हाम्रो भावी प्रधानमन्त्री भनेर तपाईँहरू आउनु भएको छ नि, हो कि होइन? मलाई भने ताली नबजाउनु, उहाँलाई भने ताली बजाउनु त ए हो र त। यसो भइरहँदा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अन्तिममा म भन्छु ल, सधैँ भन्ने गरेकै ल, यो मन जस्तो त्यो मन भएर नै हामी आज यहाँ छौँ है। यो मन जस्तो त्यो मन भएर नै हामी यहाँ छौँ। यो मन जस्तो त्यो मन हुँदाखेरि हामी भरैबाटै भोट प्रशिक्षण गर्दै गरेको हुनेको छौँ। यो मन जस्तो त्यो मन भयो भने फागुन 21 गते यति बेला बाकसैभरि अञ्जुलीभरिको माटोको मतपत्र भराएर पठाउँदै गरेका हुनेछौँ। धन्यवाद। जय देश, जय माटो।
भोजपुरको तर्फबाट हाम्रो श्रम संस्कृति पार्टीको प्रत्यक्षतर्फको उम्मेद्वार धुर्व राईज्यूको हामीले कुरा सुनिसकेका छौँ। अब भने भोजपुरे आम माटो प्रेमी, यो देशलाई माया गर्ने उपस्थित दाजुभाइ दिदीबहिनीहरूको भावना अनुसार नै हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष, यो देशको नेपाली जनताले चाहेको भावी प्रधानमन्त्री हर्क साम्पाङज्यू हाम्रो भूमिमा आइसक्नु भएको छ। अबको लागि भने म श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, देशभक्त, स्वाभिमान र इमान्दार हाम्रो राष्ट्र नेता, यो युगले जन्माएको युग पुरुष हर्क साम्पाङज्यूलाई आफ्नो विचार राखिदिनको लागि, सम्बोधन राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।